लिङ्ग पुराणको प्रकथन गर्नुभएको छ रोमहर्षण सुतले, तर भागवतादि पुराणको प्रकथन उनै उग्रश्रवा सुतले गर्नुभएको छ। नाम नै हो उग्रश्रवा, उग्रह श्रवो यस्य असौ उग्रश्रवा, जसको श्रवण उग्र छ, तीव्र छ, तीक्ष्ण छ। जो ट्यालेन्ट विद्यार्थी हुन्छ नि, स्टुडेन्ट, ऊ जहिले पनि अगाडि आएर बस्छ, हो कि नै? सबभन्दा अगाडि आएर बस्छ अनि सबभन्दा एकदम ध्यानले सुन्छ। तर जो एकदम सबभन्दा एकदम नबुझ्ने नजान्ने खालको हुन्छ, ऊ कहिले पनि अगाडि सरेर बस्दैन। ऊ सुन्नको लागि उग्र तीव्र पनि हुँदैन, सबभन्दा पछाडि बस्छ अनि सुन्दैन, सुतेर बस्छ अनि जुरुक्क उठेर जान्छ। बुझिस् भन्दा बुझे भन्छ, उसलाई सन्देह पनि हुँदैन। किन? केही बुझेको मान्छेलाई पो सन्देह हुन्छ त। अब बुझ्दै नबुझेपछि कहीँ सन्देह हुन्छ त? हुँदैन नि त। बोले भक्तवत्सल भगवान को जय। सन्देह हुनु, जिज्ञासा हुनु त्यो पनि राम्रो हो, जिज्ञासा हुनु पनि राम्रो हो। भगवानले भगवद् गीतामा चार प्रकारको भक्तको जब चर्चा गर्नुभएको छ, एउटा जिज्ञासु भक्त हो भनेर भन्नुभएको छ। जिज्ञासुलाई पनि भगवानले अभक्त होइन, अभक्त हो भन्नुभएकै छैन। चतुर्विधा भजन्ते मां जनाः सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। चार प्रकारको भक्तको बारेमा भगवानले भन्नुभएको छ। जिज्ञासु पनि भक्त हो। ज्ञातुम इच्छा जिज्ञासा, जान्ने इच्छा नै जिज्ञासा हो। दुई प्रकारको भावना हुन्छ, एउटा उपेक्षाको भावना हुन्छ, अर्को अपेक्षाको भावना हुन्छ। उपेक्षा भनेको उदासीनै हुँदै गर्छ, पढाउँदै गर्नुहुन्छ, गुरुजीले भन्दै गर्नुहुन्छ, उडाइदिने बाहिर बाहिरबाटै, माथि माथिबाटै। र अर्को अपेक्षा भनेको जान्ने इच्छा, चाहना, अरू के छ अगाडि, अरू योभन्दा अगाडि के छ, जिज्ञासा। चार प्रकारका भक्तलाई पनि भगवानले त्यहाँ व्यवस्थित गर्नुभएको छ। भगवत्पाद शङ्कराचार्यजीले यसैको व्याख्या गर्दै वर्णन गर्नुभएको छ। चार प्रकारका भक्त मध्येमा आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। अर्थार्थी भक्त भनेको प्रथम कोटिको प्राकृत कोटिको भक्त हो, ध्यान दिनुहोला। अर्थको अर्थी, विद्याको अर्थीलाई विद्यार्थी भनिन्छ। अर्थी भनेको चाहनेवाला, विद्या चाहनेवाला। अर्थवान त्यही नै अर्थी हो, धनवान त्यही नै धनी हो। त्यही भएर अर्थार्थी भक्त प्राकृत कोटिको भक्त हो, ध्यान दिनुहोला। चार प्रकारको भक्तमा भक्त कहिले पनि अधम चाहिँ हुँदैन है, एकदम निकृष्ट चाहिँ हुँदैन। त्यही भएर भनिएको छ प्राकृत कोटिको भक्त, प्रथम कोटिको भक्त, किनकि उसले धनको लागि भगवानलाई भज्दैछ। 2 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ जति पनि चढाउँछ, प्रार्थना गर्छ, हे प्रभु मलाई करोडौँ करोडौँ प्राप्ति भइहालोस्, हो कि होइन? धनको चाहना लिएर उसले भगवत भजन गरेको छ। त्यसैले धनको लोभ मनमा राखेर भगवानलाई भजेको छ। कमसेकम भगवानलाई भज्दै त छ, भगवानको आराधना त गर्दैछ उसले। त्यही भएर ऊ प्रथम कोटिको प्राकृत कोटिको भक्त हो। अर्को त्योभन्दा माथिको कोटिको द्वितीय कोटिको भक्त हो आर्त भक्त। आर्त भक्त कसलाई भनिन्छ भने जो रोग आदि व्याधिले पीडित भएर जसले भगवानलाई पुकार गर्दछ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।